ईशानका काका काकी कुमारीगालमा बस्नुहुन्थ्यो। त्यो गाउँ पशुपतिनाथ र गुहेश्वरी बीचको जङ्गल नजिकै पर्दथ्यो। बीचमा बागमती नदी पनि थियो। स्कुल बिदा भएको कारणले केही दिन बिताउन भनी काकाको घरमा आएको ईशान त्यहाँ आउनासाथ एउटा बाँदरले मचाएको उत्पातका बारेमा सुनेर छक्क परेको थियो। त्यो बाँदरका कारण त्यस गाउँका मानिसहरू डरले सधैँ थर्कमान हुँदा रहेछन्। ऊ उता गयो, टाउकोमा हेलमेट जस्तो मुकुन्डो पनि लाएको देखिन्छ। काका कहाँ आएको साँझ घर छेउबाट आएको यो स्वरले ईशान छक्क पर्यो। मान्छेले जस्तै दुई खुट्टा टेकेर पो भाग्दैछ त यो त। होइन, यो त मान्छे जस्तै नै देखिन्छ त। हो हो, यो मान्छे नै हुनुपर्छ। अर्को आत्तिएको स्वर सुनियो। ए नछोडै नछोड त्यसलाई, आज यसलाई समाउनै पर्छ। अर्को आत्तिएको स्वर सुनियो। खै समाउने पो कसरी हो, छिनमै अलप भइहाल्छ। एक हुल मानिस हातमा लाठो लिएर त्यो रहस्यमय मानिस गयो भनेकै दिशातिर हिँडिरहेका थिए। होइन, के को हो हल्ला हो यो काकी? मानिसहरू आत्तिएर डराइरहेका छन्, के भएको? ईशानले सोध्यो। के हुनु नि बाबु, केही दिन यता मान्छे जस्तै देखिने एउटा बाँदरले उत्पातै मचाएको छ नि। कुन सड्को कुन सड्को देखा पर्छ र अगाडि जो देख्यो उसैलाई घाइते बनाएर बेपत्ता पो भइहाल्छ त। त्यसको डरले एक्लै दुक्लै बाहिर हिँड्न समेत नसकिने भइसक्यो भने। काकीले बडो दिक्क मान्दै भन्नुभयो। भाइ बहिनी खोइ त, कोही पनि देखिँदैनन् त। भाइ पुष्कर र बहिनी सम्झना दुवैलाई नदेखेर ईशानले फेरि सोध्यो, त्यही बाँदरको डरले मैले त मामा घर पो पठाइदिएकी छु त। तिमी पनि साँझ बिहान एक्लै बाहिर ननिस्किनु है, काकीले सम्झाउनु भयो। खबरदार, होसियार, ऊ यताबाट आएको जस्तो छ। होइन, यता पो जाँदैछ त। खबरदारहरूको यस्तै आवाज र दौडादौडको स्वरले ईशान रातभरि राम्ररी निदाउनै सकेन। उसको मनमा अनेक कुरा खेलिरहे। यो पक्कै पनि तालिम पाएको सर्कसको बाँदर हुनुपर्छ। पशुपतितिर सर्कस देखाउने थुप्रै छन्, तिनै मध्येको एउटा हुनुपर्छ यो बाँदर पनि। कुन उपायले यसलाई समाउने होला? धेरै बेर ईशानले एउटा उपाय सोच्यो। भोलिपल्ट बिहान ईशानले आफ्नो अनुमान र योजना काकालाई सुटुक्क सुनायो। तिमीले ठिकै सोच्यौ जस्तो लाग्यो मलाई त। साधारण बाँदरबाट यस्तो आतङ्क फैलाउने काम हुन सम्भवै छैन नि। हो, तिमीले ठिकै भन्यौ, यसलाई समात्ने उपाय गर्न पर्यो। काकालाई ईशानको कुरा चित्त बुझ्यो। त्यसो भए पहिला खोजी नीति गरौँ न त, यो सर्कसबाटै भागेको हो कि होइन, अनि त्यसको कमजोरी बुझेर समात्ने जुक्ति सोचौँला, कसो काका? उसले भन्यो। काका र ईशान गुहेश्वरी र पशुपति वरिपरिका छेउछाउ सबैतिर सर्कस देखाइरहेका ठाउँमा घुमे। उनीहरूले सर्कस देखाउने सबै मानिसहरूलाई सोधे, तर कसैले पनि आफ्नो बाँदर त्यसरी नभागेको बताए। खोइ कोही पनि आफ्नो बाँदर त्यसरी भागेकै छैन भन्छन्। थाकियो पनि, जाउँ हिँड घर फर्कौँ। घुम्दा घुम्दै लखतरान भएर केही पर पुगेपछि काकाले भन्नुभयो, ऊ हेर्नुहोस् त काका, त्यहाँ पनि मानिसहरूको भिड देखिन्छ नि। त्यो एक ठाउँमा हेरौँ अनि घर फर्कौँला हुन्न र? अलि पर मानिसहरूको भिड देखेर ईशानले सोध्यो, हुन्छ नि त, त्यहाँ पनि हेरिहालौँ। काकाले त्यति भन्नुभएपछि उनीहरू त्यही भिड भएतिर गए। सर्कस सकिने बेला भइराखेको रहेछ। सर्कस नसकिउन्जेल उनीहरूले त्यही हेरेर बसे। सर्कस सकिएर सबै मानिसहरू त्यहाँबाट हिँडेपछि ईशानले सर्कस देखाउने मानिसलाई सोध्यो, हालसालै तपाईँको कुनै बाँदर फुत्केर भागेको त छैन नि? किन र? 7 दिन मात्र भयो मैले तालिम दिएको एउटा बाँदर भागेको। एक दिन बाटो बिर्सिएछ, भागिहाल्यो, फर्केर आउँदै आएन। असाध्यै चलाक थियो, जे गर भन्यो त्यही गर्ने। तपाईँहरूले देख्नुभएको त छैन? सर्कसवालाले बेली विस्तार लगायो। सर्कसको कुनै सामान पनि लिएर भागेको थियो कि? काकाले सोध्नुभयो। हो हजुर, आफू त गयो गयो, त्यसले सर्कसमा प्रयोग गरिने उसकै हेलमेट र कपडा समेत लिएर गयो। सधैँ वनजङ्गलमा खुला हिँड्ने बाँदर बन्धनमा परेपछि भागेर आफूलाई बन्दी बनाउने मानिसलाई तर्साउनु अस्वाभाविक पनि त थिएन, इशानलाई लाग्यो। हो, हामीले त्यसलाई देखेका छौँ। भन्नुहोस् त दाइ, त्यो बाँदर के खानेकुरा बढी खान मन पराउँथ्यो? इशानले फेरि सोध्यो। मेवा भनेपछि त त्यो हुरुक्कै हुन्थ्यो हजुर। त्यो बाँदर सर्कसको ज्यान नै थियो। उसले इशानले सोधेको कुरा बतायो। इशानले किन बाँदरले कुन कुरा बढी मन पराउँथ्यो भनेर सोध्नुको कारण काकाले बुझ्नु भएन। तर सर्कसवालाको अगाडि त्यो कुरा सोध्नु ठिक नभएकाले उहाँ चुप लाग्नुभयो। उनीहरू त्यहाँबाट घरतिर लागे। बाटोमा इशानले भन्यो, गाउँमा उत्पात मचाउने त्यही बाँदर हो भन्ने कुरामा अब कुनै शङ्का छैन। उसले एउटा योजना बनाएर आजै साँझ त्यो बाँदरलाई समात्ने कुरा काकासँग गर्यो। काकालाई पनि उसको कुरा मनासिब लाग्यो। इशानको योजना अनुसार काकाले गाउँकै फलफुल बेच्ने पसले दाजुसँग कुरा मिलाएर एउटा टोकरीमा टम्म मेवा भर्न लगाउनुभयो। इशानको योजना अनुसार त्यही साँझ अरू दुई चारजना सहित उनीहरू गाउँ बस्ने गौडामा जम्मा भए। त्यही मेवाले भरिएका टोकरी बाटोको बीचमा खुल्लै छाडेर उनीहरू छेको लागि लुकेर बसे। मेवाको बास्नाले तानिएर बाँदर त्यहाँ आउनासाथ त्यसलाई समात्ने उनीहरूको योजना थियो। खै एक घन्टा भइसक्यो, देखिँदैन त, आउँदैन क्यारे? आउने भए आइसक्थ्यो। एकजना गाउँलेलाई पत्यार नलागेर भने, पर्खिनुहोस् न, बल्ल त अँध्यारो हुन लाग्यो, बरु आवाज सुनेर परैबाट भाग्ला, नकराई चुपचाप बसौँ हामी। इशानले सम्झायो, हामी यता कुरिरहेका छौँ, बाँदर उता उत्पात पो मचाउँदैछ कि के थाहा। अर्कोले भन्यो, त्यही त भन्या, कति बेरसम्म बाटो हेरेर बस्ने? अर्को मानिसले भन्यो, तपाईँहरू हल्ला नगर्नुहोस् न, ऊ उताबाट एकजना मान्छे जस्तै यतै आउँदैछ। काकाले अरूलाई सम्झाउँदै भन्नुभयो, हो हो, एउटा छाया जस्तै यतै आउँदैछ। अर्कोले पनि उनीहरूतिरै आउँदै गरेको त्यो मान्छे जस्तै छाया देखेर भन्यो। नभन्दै सर्कसको बाँदरले लगाउने जस्तो लुगा लगाएको एउटा बाँदर सरासर मेवा राखेको टोकरीको छेउमा पुगेर रोकियो। बाँदरले टोकरीको मेवा झिक्न निहुरिनासाथ इशानले बाँदरमाथि जाल फ्याँक्यो। समात है समात, जाल च्यातेर भाग्ला नि फेरि, सबैले एकै स्वरमा कराए। जालभित्र परेको बाँदर त्यो जाल छुटाएर भाग्नै सकेन। मानिसहरू कराएको सुनेर बाँदर आत्तिएको थियो। सबै मिलेर बाँदरलाई काठको बलियो खोरमा थुने। इशान बाबु, तपाईँको बुद्धि र योजनाले बाँदर समातियो। हामी गाउँले सबैको तर्फबाट बाबुलाई धन्यवाद छ। त्यही भएको एकजना बुढाबाले भन्नुभयो, हो हो, इशान बाबुले हामीमाथि आएको विपत्ति टारिदिनुभयो। अब यो बाँदरलाई चाहिँ के गर्ने? अर्को मान्छेले भन्यो, के गर्ने नि अब, मारिदिने। कम दुःख दियो त यसले। अर्को मानिस रिसाएर भन्यो, मार्नै त भएन नि, होइन त काका? इशानले भन्यो, हो, मार्न त भएन, तर के गर्ने त इशान? काका पनि मार्न हुँदैन भन्ने कुरामा मन्जुर हुनुभयो। यसलाई चिडियाखानामा बुझाइदिए कसो होला काका? इशानको सुझाव सबैलाई राम्रो लाग्यो। उनीहरूले त्यो बाँदरलाई चिडियाखानामा बुझाइदिए।